मैले त यहाँ चाहिँ मलाई यस्तो लागेको, सबैले ध्यान दिएर सुन्नुहोस् है। मलाई यस्तो लागेको जुन यो हाम्रो जो मुख्य तपाईँको यो हाइवे छ नि, अब हाइवेले चौडा गरेर पनि बहुत सम्भव छैन, जग्गै छैन। भएको त्यो बिल्डिङहरू भत्काउने पनि पोसिबल छैन। यस कारणले चाहिँ फेरि अब सरकारले गर्ला अरे हो।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पाहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको एक्जिक्युटिभ बडीको एउटा समीक्षा सभा हामीले गऱ्यौँ। यो समीक्षा सभामा धेरै विषयहरू हामी उठायौँ र आज हामीले समीक्षा सभा चाहिँ हाम्रो पिपल्स अर्गनाइजेसनका उपसभापति जयकुमार थामीको वासस्थानमा आलुबारी टिएन रोडमा हामी गरेका थियौँ। यसर्थ आज हामी एउटै विषय लिएर हामी प्रेस गरिरहेका छौँ। त्यो अहिले दार्जिलिङमा जुन चाहिँ कामहरू भइरहेका छन्, दार्जिलिङ नगरपालिकाका बोर्ड जुन चाहिँ अध्यक्ष हुनुहुन्छ चेयरम्यानज्यू, उहाँहरूले जुन चाहिँ विगत दिनदेखि बितेको दिनमा धेरै दार्जिलिङको अवैध दखलहरू, नालाहरू बन्द अवस्थामा रहेको चोक बजारतिर हामीले देख्यौँ, धेरै खोल्ने काम गरिरहेको छ। तर अहिले फेरि उहाँहरूको यो कामप्रति हामी उहाँहरूलाई खुलेर प्रशंसा गरिरहेका छौँ। अब हामीले देख्यौँ कि त्यहाँ जनगुनासो, कतिपय जनगुनासो आइरहेको छ, कति बुढाबुढी, कति केटाकेटीहरू, कोही स्कुलको विद्यार्थी नानीहरू, त्यो नाली पनि यति साह्रो ठुलो छ, कोही नाली त कतै त्यो नालीतिर भुलचुकमा लडेर त्यो नालीभित्र पस्यो भने कुनै एउटा अप्रिय घटना हुने सम्भावना हामी पुरा देख्छौँ। यसर्थ त्यसमा पनि नगरपालिका विभागले जुन जुन नालीहरू तपाईँले खोल्नुभयो, ठुल्ठुलो नालीहरू अवैध एकदमै कहिले नगरेको कामहरू, सराहनीय कामहरू तपाईँले गर्नुभयो। अब त्यस नालीमा पनि फलामको बलियो जाली छोपेर, माथिबाट चाहिँ छोपेर निकाल्नु पनि सक्ने त्यस्तो चाहिँ राखिदियो भने चाहिँ एकदमै भविष्यमा कुनै पनि घटना हुनुबाट हामी अगुवाई जोगिन सकिनेछौँ। र यसर्थ हामीले दोस्रो हामी देख्यौँ नगरपालिकाकै प्रयासमा जुन चाहिँ अहिले चोक बजारमा त्यो बिल्डिङ तोडेर त्यसलाई सपिङ कम्प्लेक्स बनाउँदैछ, धेरै राम्रो लाग्यो। त्यो सपिङ कम्प्लेक्समा जुन चाहिँ मुनिपट्टि कार पार्किङहरूको व्यवस्था पनि राखिनेछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यसर्थ यो जुन चाहिँ तपाईँले दार्जिलिङलाई जति पनि सुन्दरीकरण गर्नुहुँदैछ, यो कामको निम्ति हामी उहाँहरूप्रति आभार प्रकट गर्छौँ। र विशेष गरेर आम जनता, साधारण आम जनता, भुक्तभोगी आम जनताहरू छ, उनीहरूलाई पनि त्यहाँ फुटपाथ हिँड्नुको निम्ति चाहिँ अलिक फुटपाथको व्यवस्था पनि राम्रो गरिदिए जाओस् भन्ने हामी यहाँबाट निवेदन गरिरहेका छौँ। यसो त यसरी आज नगरपालिकामा रहेको सी बिल्डिङ, जी बिल्डिङहरू पनि छन्, त्यो बिल्डिङहरूको लागि पनि त्यसरी नै जीर्ण अवस्थालाई बनाएर त्यसको मुनिपट्टि त्यो पार्किङ व्यवस्था गरिदियो भने चाहिँ दार्जिलिङको भिडभाड पनि कम्ती भएर जानेछन्। विशेष गरेर पहाडवासीहरूलाई जुन चाहिँ एउटा डेली दैनिक रूपमा ओहोरदोहोर गर्छन् आम जनताहरू, विद्यार्थी नानीहरू, उनीहरूलाई पनि त्यो फुटपाथको राम्रो व्यवस्था चाहिँ गरिदिए जाओस् भन्ने हामी घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा एकदमै उहाँहरूप्रति हामी यो पनि एउटा सुझाव, केही सुझाव राखिरहेका छौँ। यसर्थ नगरपालिकाले अहिले जुन चाहिँ कामहरू गर्नुहुँदैछ, फुटपाथ धेरै हामीले देख्यौँ, मोहम्मद गल्ली पनि देख्यौँ, बिच गल्ली पनि देख्यौँ, त्यो पनि खुल्ला देख्यौँ, एकदमै खुल्ला छ एकदमै। त्यो टाइम टाइममा नगरपालिकाको बोर्डको अध्यक्षहरू गएर धेरै नै भिजिटहरू गरिरहेको हामी देख्छौँ। यसको निम्ति पनि एकदमै राम्रो भइरहेको छन्। यसर्थ यसबाहेक हामीले नगरपालिकाको चेयरम्यानज्यूले एउटा हामीलाई वचन दिनुभएको थियो कि एउटा मिटिङमा घुममा पनि चाँडै यो फुटपाथ बनिनेछ भने, यसको पनि धेरै समय बितिसक्यो, अहिलेसम्म त्यसको कुनै कारबाही भएको देखिँदैन। यसमा पनि तपाईँकोबाट चाहिँ चाँडै कारबाही होस् भन्ने यहाँबाट हाम्रो उपसभापतिज्यूले पनि यसै विषयमा अलिकति दुई शब्द छोटोमा राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन टक्राइरहेको छु।
घुम जाेरबङला पिपल अर्गनाइजेसनको उपसभापतिको हैसियतमा दुई शब्द सुझाव राख्न चाहेको छु कि जो अहिले म्युनिसिपालिटीले धेरै ठाउँ ओगटेको या दोकानलाई एक्सटेन्ड गरेको ठाउँहरू, पब्लिक प्लेसहरू जति पनि छ, फुटपाथहरू छ, नालीहरू छ, त्योहरूलाई कति कुरोहरूलाई ओगटेको कुरोहरूलाई भत्काएर जुन एउटा फराकिलो बनाउने प्रचेष्टा गर्दैछ त्यसको हामी सराहना पनि गर्छौँ। अनि यस्तो कुरोलाई हामी समर्थन जनाउँछौँ, यो यसरी नै बढेर जाओस्। फेरि दोकानदारहरूले पनि आफ्नो कम्पाउन्ड, आफ्नो हद, आफ्नो बिल्डिङ, आफ्नो क्षेत्रभित्र मात्रै नै सीमित राखेर चाहिँ उहाँहरूले आफ्नो सामान व्यापार चलाउनुपर्छ, न कि पब्लिक हिँड्ने बाटो फुटपाथलाई ओगटेर गर्दाखेरि झन् साँघुरो हुन्छ। तर विशेष यही देखेको छ भने हाम्रो यहाँ एउटा हरेक प्राय दोकानहरूले चाहिँ आफ्नो हदलाई पार गरेर जनता हिँड्ने ठाउँमा, पब्लिक हिँड्ने ठाउँमा अगाडि अगाडि पसारो लगाइराखेको हुन्छ। यो चाहिँ एकदमै गलत हो। यसमा चाहिँ हामी आग्रह के गर्छौँ भने हाम्रो प्रिय दोकानदारीहरूको लाई पनि हामी आग्रह गर्छौँ, उहाँहरूले पनि यस कुरोलाई बुझिदिनुपर्छ। किनभने पब्लिकको लागि, आफ्नो स्वार्थको लागि पब्लिकको लाई दुःख दिनु, पब्लिकको लाई बाधा पुर्याउनु त्यो साह्रै उचित थिएन। नैतिक दृष्टिकोणबाट पनि उचित होइन, तर कानुनी दृष्टिकोणबाट त एकदमै होइन, तर त्योभन्दा ठुलो हामीले नैतिक दायित्व पालन गर्नुपर्छ। अर्को कुरो के देख्छौँ भने हाम्रो दार्जिलिङमा यो खलासी प्रथा, नाली सफाइ गर्ने जिटिए भनौँ या दार्जिलिङ भनौँ, खलासी प्रथा थियो, अहिलेसम्म त्यो प्रथा नै हटेर गएको छ। जसले गर्दा नालीहरूको साफसफाइ, किनभने विधानमा त अब मूल बाटोदेखि 6-6 फुट वर तल माथिसम्म साफसफाइ गर्नुपर्छ, सिन्डिके हुनुपर्छ भन्ने एउटा विधानमा एउटा सामाजिक तौरमा पनि छ, कानुनी तौरमा पनि होला। तर के छ भने कुनै पनि नालीको आज त्यो पुरानीहरू जो गर्दै थियो उहाँहरू कि पेन्सन भएर अवकाश प्राप्त भएर गइसके, तर आजको व्यवस्थाले हाम्रो जति पनि सरकार छ भनौँ, हाम्रो स्थानीय सरकारहरूले यो ध्यान दिनुपर्छ कि नाली एकदम एकातिर हामी भन्छौँ दार्जिलिङको सौन्दर्यकरण होस्, तर नालीहरूमा एकदम जाम भइराखेको, मैला कुचेला भइराखेको छ, अनि खलासीको कोही व्यवस्थै छैन। यस कारणले गर्दाखेरि के यो खलासीको प्रथा यसमा नयाँ एपोइन्टमेन्ट दिएर हुन्छ या नयाँ व्यवस्था गरेर हुन्छ, यो त एकदमै जरुरी कुरो हो। किनभने त्यो नाली सफा नहुँदा त्यहीँनिर पानी जाम हुन्छ, दुर्गन्धहरू फैलिन्छ, अनि यहाँको सौन्दर्यकरणलाई पनि हानि पुर्याउँछ। अनि यहाँको खलासी प्रथा त अब जिटिए यसमा के भन्नुहुन्छ हाम्रो माननीय चेयरम्यान साहबले, अनि कहीँ पनि हामीले देख्दैनौँ नालीहरू जहीँ पनि दियो सब बन्द छ, मैला छ, साफ सफाइ कुनै पनि छैन जुन व्यवस्था हुनुपर्थ्यो। आज यो खलासी प्रथा नै यो दार्जिलिङबाट टुङ्गिएर गएको छ। अनि यसलाई कसरी सुचारित रूपले चलाउनु पर्ने हो, अनि हाम्रा जनप्रतिनिधिहरू जो छन् यसमा माननीय सांसदज्यू हुनुहुन्छ, फेरि हाम्रा विधानसभाका उहाँहरू पनि उत्तरदायित्व हुनुहुन्छ, उहाँहरूले यो कुरोलाई ध्यान दिएर जान्नुपर्छ।
विधायक
यो एउटा हुन त सानो ठाउँ हो, अन्त हामीलाई चाहिएको छ यो सबै सामान्य कुरोहरू चाहिँ लाई विशेष ध्यान दिनु। अर्को कुरो स्वास्थ्य सम्बन्धी, अनि यसमा अघि हाम्रा माननीय उहाँ अध्यक्षज्यूले कुराहरू पनि राख्नुभयो।